काठमाडौँ दरबार स्क्वायरबाट 7 किलोमिटरको दूरीमा रहेको काठमाडौँ महानगरपालिकाको पूर्वी भागमा अवस्थित नेपालको सबैभन्दा ठुलो तथा 15 रोपनीमा फैलिएको बौद्ध धर्मावलम्बीहरूको मुख्य धार्मिक स्थल नै बौद्धनाथ स्तूप हो। यस बौद्धनाथ स्तूपको निर्माण 5औं शताब्दीमा भएको र लिच्छवी राजा शिवदेवको पालामा बौद्धनाथ पत्ता लागेको इतिहास पनि पाइन्छ। यस बौद्ध स्तूपको गर्भगृह 100 फिट व्यास भएको पाइन्छ भने कुल उचाइ 141.8 मिटर रहेको तथ्याङ्कले देखाउँछ। गर्भदेखि मुनतिर 108वटा खोपामा बोधिसत्व, डाकिनी, इष्टदेव, सिद्धहरूको 108वटा प्रस्तर मूर्ति रहेका छन्। स्तूपमा दुईवटा आँखा रहेको भागलाई हार्मिका भनिन्छ। चारै दिशातर्फ रहेको यस आँखाले चार आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गको सङ्केत गर्दछ। आँखा मुनिको प्रश्न चिन्ह जस्तो देखिने भागलाई निर्वाणको प्रतीक चिन्ह मानिन्छ, जसलाई पाली भाषामा अङ्क 1 मानिन्छ भने आँखाको बीच माथितिर रहेको टीकाले प्रज्ञा पारमिताको सङ्केत गर्दछ। त्यसैले यस महाबौद्ध चैत्यमा तामाङ समुदायले प्रत्येक वर्ष चैत शुक्ल चतुर्थीका दिन बेलुकी दिवंगत आत्माको शान्तिको कामना गर्दै बौद्ध चैत्यमा बत्ती बाली लामा गुरुद्वारा मुङ्गा अर्थात् पूजापाठ गर्ने गरिन्छ। भने यहाँ आएका मानिसहरू ओम माने पेमे हुँ भन्दै मन्त्र जप्दै महाचैत्यको परिक्रमा गर्ने गर्दछन्।